लागि। यति भनेर उसले रेखा गएकोतिर बिस्तारै कदम बढायो। अलि पर पुगेपछि पर्खाल नजिक छेलिएर आँखा परसम्म बिछ्याइरह्यो। एउटा केटासँग देखियो। अनि अङ्कमाल गर्दै केटाले भन्यो, आजको यो मधुर पलको लागि धन्यवाद।
अहिले लघुकथाको एउटा उर्वर कालमा छौँ। उर्वर यस अर्थमा कि लेखनको चाहिँ जुन सङ्ख्यात्मक दृष्टिले निकै उर्वर देखिन्छ। तर मलाई के लाग्छ भन्दाखेरि हामी राम्रो लघुकथा लेख्नुभन्दा पनि एउटा किताब छापिहाल्नु हतारमा अहिलेको लघुकथाकारहरू एकदम बढी जागरुक देखिन्छ। प्रश्न कहाँनिर छ भने ती लघुकथाहरू कसले पढ्छन्, ती किताबहरू कसले पढ्छन्? अस्ति एउटा घटना छ, मैले मेरो गाडी चाहिँ अलिक पङ्चर जस्तो भयो, अनि एउटा वर्कसपमा म गएँ, हावा हाल्दै थिएँ, यसो हेरेको त्यहाँ यति चाङ किताब थियो कि यो के हो कि त, खै एकजना मान्छेले आयो गाडीबाट निकालेर यहाँ ल पढ भनेर गएँ भनेर। राम्रो यो सबै यो अहिलेको किताबहरू थियो कि हामी जस्तै को काम मिल्का ल अब हामी हाँस्यौँ, तर यो गम्भीर कुरा हो नि होइन। त्यो हामीलाई चाहिँ त्यो कहाँ मिल्काउँ जस्तो एउटा त्यो त स्याम्पल हो नि। र अहिले लघुकथाको वर्तमान अवस्थामा पनि मैले देख्दाखेरि भेटे जति पढिन्छ पढ्नु त, अधिकांश लघुकथाहरू चित्त नबुझे पनि हेर्नुपर्ने बाध्यता छ। त्यस कारणले यो किताब छाप्ने हतारो चाहिँ नगर्ने अभियान चलाउने हो कि। अस्ति एउटा बहिनी नानी तपाईँ सबैले चिन्नुहुन्छ, भूमिका लेखिदिनु कवितामा भने, अनि मैले उसलाई के भने भने म त लेख्दिनँ, तिमी भर्सक तिमी पनि नछाप यो, तिमी राम्रो कविता लेख, राम्रो कविता लेखेपछि अनि पछि किताब छाप, यो हतार नगर भन्दा मसँग रिसाइन् के। यो चाहिँ लघुकथाको अहिले एकदम किताब छाप्ने हतारै त्यो चाङका चाङ अहिले आइरहेछ नि, त्यसमा चाहिँ त्यो अलिकति मलाई चाहिँ चित्त बुझेको छैन यही कुरा।
लक्ष्मण डाक्टर साहब, म अलिकति यहाँ जोडौँ। दाइले के भन्नुभयो भने उर्वर पक्ष हो यो, यसलाई हामीले बाढी पनि भन्दै आएका थियौँ पहिले पहिले होइन, लघुकथामा बाढी छ भनेर। बाढी आइसकेपछि त्यो सङ्लिन्छ। लघुकथाको यो स्वरूप किन सङ्लिन सकिरहेको छैन?
अब यसलाई कसरी भन्नुपर्दा भने अश्वेत मल्लजीले सङ्केतमा सबै कुरो भन्नुभएको छ, तपाईँको उत्तर पनि त्यहीँ आउने गरी। तर यसका लागि मलाई के लाग्छ भने विशेष गरेर लघुकथा सर्जकहरू एक दुईवटा कुरामा सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो कुरा के हो भने चर्चा र प्रतिष्ठा। लघुकथा लेखेर चर्चित हुने कि प्रतिष्ठित हुने? र मलाई के लाग्छ भने पछिल्लो समयमा धेरै स्रष्टाहरू प्रतिष्ठित हुनुभन्दा चर्चित हुनतिर लाग्छ। चर्चाको आयु फेसबुक जत्तिकै हो, 24 घन्टा, है, अर्को स्ट्याटस पोस्ट नगरुन्जेलसम्म मात्रै हो त्यसको आयु, होइन। त्यसो भएको हुनाले हामीमा सर्जकहरूमा त्यो गम्भीरता आउन नसकेको कुरा म पनि स्वीकार्छु। उहाँले भनेको कुराले, अशोकजीले भन्नुभएको कुरालाई वास्तवमा 100% स्वीकार्नु पर्ने अवस्था छ। अब सङ्ग्रिने जहाँसम्मको प्रसङ्ग छ, त्यसका लागि त मलाई के लाग्छ भने पहिलो कुरा त स्वयं स्रष्टा सचेत हुनु। अब हामीले देखेका छौँ एकजना स्रष्टाले 60-70वटा 100वटासम्म किताब नाम नलिउँ कसैको पुर्याएको अवस्था छ। नेपाली साहित्यमा उहाँहरूको स्थान कहाँनिर छ? सङ्ख्याले मात्रै हेर्ने हो भने कहाँनिर छ, होइन? एउटै किताब लेखेका स्रष्टाको ठाउँ कहाँनिर छ? कतिपय स्रष्टा छैन, धेरै उच्च छैन। यसरी सोच्नु एकदमै आवश्यक देख्छु मैले। त्यसो भयो भने सम्झिन्छ, नभए यो सम्झिन किन गाह्रो छ भने बाढीभित्र कहिलेकाहीँ अब जस्तै अब यो गगनलाल साथीहरूले यसलाई आलोचना त नगर्नु, हिजो अस्ति नै अब लघुकथामा कति 25वटा कि कति किताब प्रकाशित भयो, निजै प्रकाशित भयो, एकैचोटि विमोचन भयो, होइन?
ओहो ल 25वटा लघुकथाहरू आए भनेर सर एक राउन्ड समाचार आयो। अब तिनले नेपाली लघुकथाका क्षेत्रमा मानक उपस्थिति कति देखाउँछन् त? जुन लघुकथालाई झिक्दाखेरि नेपाली लघुकथा अधुरो होस्, अहिलेको समग्र नेपाली लघुकथा पनि नभनौँ, अहिलेको समसामयिक जुन नेपाली लघुकथा छ विगत 1.5-2 दशक यताको अथवा 1-1.5 दशक यताको, त्यहाँबाट त्यस लघुकथालाई झिक्दाखेरि, त्यो सङ्ग्रहलाई झिक्दाखेरि हो ल अधुरो भयो भन्ने अनुभूति हामीले गर्न पाउन। अब त्यसो भएको हुनाले यसका लागि दुई तिनवटा कुरा। पहिलो कुरो त लघुकथासँग सम्बद्ध संस्थाहरू पहिला लघुकथा समाज मात्र थियो, अहिले अरू पनि धेरै संस्थाहरू जन्मेका छन्। र म लघुकथा समाजसँग संलग्न मैले किन यो जोडेँ भने संलग्न भइरहँदाखेरि सबै साथीहरूलाई थाहा छ के गरिन्थ्यो त भन्दा, जबकि म औपचारिक संलग्न सल्लाहकारको रूपमा धेरै पछि आएँ, पहिला अनौपचारिक सल्लाहकार नै थिएँ। के हुन्थ्यो त भन्दा जुन लघुकथा प्रकाशन गर्ने मान्छेहरू छन्, कथा लघुकथा सर्जकहरू हुनुहुन्छ, उहाँहरू लघुकथा समाजसँग कुनै न कुनै रूपमा जोडिनुहुन्थ्यो। प्रकाशन पूर्व अन्तर्क्रिया धेरै पटक भएको छ। त्यसले के हुन्थ्यो भन्दा माझिन्थ्यो, परिष्कार हुन्थ्यो, परिमार्जन हुन्थ्यो, त्यसपछि बल्ल बाहिर सार्वजनिक हुन्थ्यो। अहिले त जसलाई मन लाग्यो न त्यसलाई सार्वजनिक गर्नु, न अलिकति विशिष्ट मान्छेहरूलाई देखाउनु, होइन? त्यो नभइकन एकैचोटि बाहिर आउँदाखेरि त्यो त काँचो हुन्छ नै। जस्तै अब भनौँ म समालोचना लेख्न रुचाउँछु, म आफूलाई कथाकार होइन भन्छु, किनभने मेरो कथा सङ्ग्रह त छैन, तर मैले विशिष्ट कथाकार, आख्यानकार, समालोचक समग्रलाई राखेर अन्तर्क्रिया प्रकाशन पूर्व मैले पनि गरेको हो, अनि बल्ल छापेको। त्यसो भएको हुनाले के हुन्छ त भन्दा लघुकथासँग सम्बद्ध संस्थाले यो पहिलाको निरन्तरतालाई अलिकति त्यस कुरालाई चाहिँ जोड्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसरी जोड्न यदि सकिएन भने के हुन्छ त भन्दा बाढी आइरहन्छ, त्यो बाढीमा चाहिँ ढुङ्गामुढा पनि बगिरहन्छन्, होइन? अब कता कति भएका सिपीहरू चाहिँ यदि छन् कुरा भने ती छोपिन्छन्। जहिले पनि भिड असत्य नै हुन्छ, भिडले सत्य कुरालाई प्राय छोपेकै हुन्छ र त्यो माथि उठ्न, त्यो सत्यको पहिचान गर्न निकै समय लाग्छ। मैले अहिले जुन एक किसिमले बाढी देखिराखिएको छ, त्यो बाढी देख्दाखेरि मलाई के लागेको छ भने त्यसले चाहिँ राम्रो लघुकथा सर्जकलाई प्रचार चाहिँदैन, ऊ चाहिँ हल्लाखोर गर्दै पनि हिँड्दैन। फेसबुकमा एउटै त्यो लघुकथाको चाहिँ कुरो राखेर 50 पटक त्यसलाई रि गर्दै सेयर गर्दै पनि गर्दैन, होइन? ऊ लेख्छ, साधना गर्छ, बस। मलाई अहिले पनि म लघुकथामा काम गरेको मान्छे अक्षय दाईका एक दुईवटा कथाहरू, विजय बजे दाईका एक दुईवटा कथाहरू, श्रीओमजीका एक दुईवटा कथाहरू, कतिपय लेखकका एक दुईवटा कथाहरू, हाम्रो अध्यक्षकै एक दुईवटा कथाहरू, कतिपय कथा मलाई कण्ठै छन्, अहिले पनि भन्न सक्छु। किन त्यसरी सबै लघुकथा दिमागमा बस्दैन? यहीँनिर हेरौँ न, किन बस्दैन? म सुनाउनै सक्छु सबै लघुकथा जस्ताको तस्तै, मैले घोक्या रट्या त होइन नि त। त्यसो भएको हुनाले अब सुमन सौरभको दिमाग चाहिन्छ, मस्तिष्क चाहिन्छ लघुकथामा। अब अहिले त मस्तिष्कको कुरो छोडौँ, हृदयले पनि काम नपाउने भयो के। दुई किसिमले पढिन्छ साहित्यलाई, कि मस्तिष्कले पढिन्छ कि हृदयले पढिन्छ। अलिकति मस्तिष्क र हृदयको मिसाएर पनि पढिन्छ, होइन? अब त्यसो भएको हुनाले यस मामलामा म यो समालोचना लेख्ने भएको हुनाले अक्षयजीलाई छोटै भन्नुभएको थियो, मैले अलिकति लम्बियो। र निष्कर्षमा लघुकथासँग सम्बद्ध संस्थाहरूले यसमा अलिकति कोअर्डिनेसन गर्नुपर्छ र जस्तो पायो उस्तो छापिहाल्ने निकालिहाल्ने चर्चा यतिवटा किताब छापेँ भन्ने कुराले त वास्तवमा कुनै पनि अर्थ राख्दैन के। संस्थाले प्रकाशन गरे भन्ने कुराले पनि अर्थ राख्दैन, लेखकले लेखे भन्ने कुराले पनि अर्थ राख्दैन। आखिर इतिहास लेखिन्छ कथा भन्दा छान्दै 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 गर्दा जे बाँकी रहन्छ नि त्यो हो नि त इतिहास लेखिने त। त्यसो भएको हुनाले यतातिर सम्बद्ध स्रष्टा र सम्बद्ध संस्था दुवै सचेत नहुने हो भने हामी यही भिडमा रमाउने र त्यसमा पनि त्यहाँभित्र चाहिँ कतिपय हामी पनि आत्महत्यामा रमाउने परिस्थितिमा हुन्छौँ जस्तो लाग्छ। त्यसबाट मुक्त हुनुपर्छ भन्छु।
धन्यवाद डाक्टर साहब।
गर्दा पनि अरूको सामु हजुरले किन हाम्रो प्रशंसा गर्नुभयो, हामीलाई नराम्रो किन देखाउनु भएन, किन आमा किन भन्नुहोस्।
छोराले आमाको पाउमा शिर राख्दै प्रश्न गर्यो। आमाले आँसु पुस्दै भनिन्, हेर बाबु, मैले तेरो प्रशंसा गरेको छु र त समाजले तेरो इज्जत गरेको छ। धन्यवाद।
सेवाग्राही निस्केपछि दीपक भित्र पस्यो। तपाईँलाई भोलि आउनु भनेको होइन? कर्मचारीले उपेक्षापूर्वक सोध्यो। सर, मलाई आजै घर फर्कनु पर्ने भयो। अनि तपाईँले तागतको कुरा गर्नुभएको थियो, त्यही भएर मैले भिटामिन लिएर आएको छु। दीपकको कुरा सुनेर दीपकको हात खल्तीभित्र छिरेको देखि उसले छेउको फाइल पल्टायो। धन्यवाद।
त्यतिखेर मिलन श्रेष्ठ, शिवानी राणा, सन्देश शर्मा, विलोम पाण्डे एउटा केटाहरूको समूह थियो र तिनीहरूले 5 लाइन 7 लाइनको यस्तै साना साना टुक्राहरू लेख्थे। एउटा शिवानी राणाको टुक्रा, किनभने शिवानी राणाको नामबाट मैले लेख्थेँ, शिवानी राणाको टुक्रा म यहाँ सुनाउँछु। गाउँमा बोकाले दुःख दियो, डुङ डुङ गनाएर गाउँ, बोका यताबाट उता हिँड्छ, उताबाट यता हिँड्छ, डुङ डुङ गनायो। अब के गर्ने यो बोकालाई, यसलाई त गाउँ धपाउनै पर्यो। त्यो बोकालाई गाउँलेहरूले नाइट बसमा चढाएर काठमाडौँ ल्याइदिए। बोका दिनभरि काठमाडौँ घुम्यो र साँझ त्यो आफ्नो गाउँतिर फर्क्यो, काठमाडौँको फोहोरको दुर्गन्ध देखेर। यो शिवानी राणा भनेर चाहिँ मैले लेख्थेँ। त्यस्तै अरू अरू साथीहरू पनि हाम्रो त्यो सँगसँगै म भन्नु मिलन श्रेष्ठ भनेको श्रीओम श्रेष्ठ। यसरी हामीले छोटा छोटा लघुकथा भनेनौँ त्यति बेला, होइन श्रीओम? लघुकथा भनेनौँ, तर स्वरूप चाहिँ त्यो लघुकथाकै थियो। भनेपछि म अब श्रीओमतिर आउँछु। हाम्रो कमजोरी के त लघुकथा लेखनको? यसको चाहिँ विषयवस्तु अथवा यसको सामाजिकता अथवा यसको कथानकता अथवा यसको के कारणले गर्दाखेरि हामी किन कमजोर छौँ र हामी सम्झन सकिरहेका छैनौँ? हाम्रो क्लोरिन के हो? पानीलाई सङ्ल्याउन त क्लोरिन हालिन्छ, क्लोरिन के हो?
हाम्रो र त्यसमा पनि लघुकथाको कमजोरी भनेको सामाजिक सञ्जाल। सामाजिक सञ्जालकै कारणले लघुकथाको ल पनि नबुझ्नेहरू लघुकथाकार भएका छन्। र अघि अशेष दाइले भन्नुभएको जस्तै हरेक दिन लेख्यो, पोस्ट गर्यो, अनि त्यसपछि त्यो एउटा समूह छ, अनि ताली पनि उसैले बजाउने, धाप पनि उसैले मार्ने, भेट्दाखेरि वाह वाह पनि उसैले भन्ने एउटा समूह छ। त्यही समूहले त्यही फेसबुकमा छापिएका लघुकथालाई दोहोऱ्याएर पनि नहेरिकन पुस्तक निकाल्ने प्रचलन बढ्यो। त्यही प्रचलनको कारणले गर्दा लघुकथा लघुकथा जस्तो हुन सकेन। त्यसैले सामाजिक सञ्जालको कारणले नै हो लघुकथा हुनुपर्ने जस्तो नभएको, नहुने पर्ने जस्तो भइरहेको। अब सामाजिक सञ्जालमा बौद्धिक कुरो बिक्दैन, सामान्यतया बौद्धिक कुरो बिक्दैन, सस्तो सजिलो कुरो नै बिक्ने हो। त्यही कारणले गर्दा नेपाली साहित्य, समग्र साहित्यको दुर्भाग्य के छ भने अहिले लेखकको सङ्ख्या, नेपाली भाषामा लेख्ने लेखकको सङ्ख्या मात्रै काउन्ट गर्ने हो भने 10,000 नागिसकेको मानिन्छ। 10,000। तर 30को दशकमा 1,000 प्रति साझा प्रकाशनले, रत्न पुस्तकले छाप्ने गरेको पुस्तक अहिले चर्चित लेखकको पनि 500 प्रति छापिरहेको छ। लेखकको सङ्ख्या क्रमशः बढ्दै जाने, पाठकको सङ्ख्या घट्दै जाने। यो दुर्भाग्य होइन कि साहित्यको लागि ठुलो दुर्घटना हो भन्छ। लेखक भनेको लेखनदास मात्रै जस्तो परिभाषित हुँदै गयो। लेखक पाठक बन्नुपर्छ, लेखकले पढ्नुपर्छ भन्ने चेतना भाँसिँदै गयो, मासिँदै गयो। 10,000 लेखक छ भने मलाई लाग्छ सबै लेखक संसारभरिका नेपाली भाषामा लेख्ने लेखकलाई राख्ने हो भने टुँडिखेलमा कार्यक्रम गर्नुपर्छ। तर पढ्ने पाठक चाहिँ को त भन्दा उही आफ्नो समूह, आफ्नै क्षेत्रका, आफ्नै वरपरका, चिया खाएर पनि नखाएर पनि भोज खाएर पनि त्यही सर्कलमा रमाउने सानो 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 टापु जस्तो भयो लेखकहरूको समूहहरू। त्यसले गर्दाखेरि एउटाले अर्कोलाई नटेर्ने, त्यो आफ्नै समूहमा रमाउने। अस्ति भर्खर एउटा युट्युबमा कतातिर देखेको थिएँ, जम्मा 27 जना भएको एउटा देश रहेछ, समुद्रमाथि एउटा पुल जस्तो रहेछ, त्यसको आफ्नो झन्डा पनि रहेछ, राजा पनि रहेछ, रानी पनि रहेछ, प्रधानमन्त्री पनि रहेछ, अनि नोट पनि रहेछ, होइन? जम्मा 27 जनाको देश भएको जस्तै। अब त्यो मोह हेर्नु न, राजा बन्नु परेको छ, नोट निकाल्नु, मुद्रा निकाल्नु परेको छ, झन्डा बनाएको छ। ठ्याक्कै त्यही नेपाली साहित्यमा भयो र लघुकथामा झन् धेरै भयो। जतिखेर लघुकथा समाज मात्रै थियो त्यतिखेर नभनिकन देशभरिका मात्र होइन विदेशमा बस्ने नेपालीहरूले पनि लघुकथा लेख्यो भने लघुकथा समाजलाई अभिभावक मान्थ्यो, लघुकथा समाज मार्फत कार्यक्रम गर्थ्यो। लघुकथा समाजका कोही न कोहीलाई नदेखाइकन र हामीले पाण्डुलिपिमाथि अन्तर्क्रियाको अभियान चलाएका थियौँ। त्यति मात्र नगरिकन लघुकथा लेख्न चाहनेहरूको निमित्त स्कुल स्कुलमा कार्यक्रम गर्थ्यौँ, कलेजमा कार्यक्रम गर्थ्यौँ, लघुकथाको बारेमा धेरै कुरो बताउँथ्यौँ। नभन्दा पनि हुने कुरा, तर भन्नुपर्ने कुरा के हो भने जसको लघुकथामा हुनुपर्ने कुरो छैन, बमै बनाउँदा पनि त त्यसको रेन्ज होला, कतिजनालाई ध्वस्त पार्न सक्ने होला, त्यो भित्र बारुद हुनु पर्ला, त्यो बारुद नदेखिनु पर्ला, कहाँनिर के थिचेपछि पड्किने भन्ने होला, सबै कुराको एउटा सूत्र त हुन्छ नि। लघुकथाको पनि एउटा कुरो त छ नि त, क्वाटी जस्तै क्वाटी पनि त त्यत्तिकै बन्दैन, एउटै कुरो भनेर राखेर जसरी बन्दैन, क्वाटी बनाउनको लागि पनि एउटा हाम्रो सिस्टम छ। त्यस्तै लघुकथा बनाउन पनि एउटा कुरा त होला नि त, केही न केही कुरा त होला। त्यति कुरा पनि नबुझ्ने मात्रै होइन, पुस्तक निकालेर नबुझेको प्रमाणित गर्नेहरू हरेक दिन प्रशिक्षण दिइरहेका छन्। दुर्भाग्य हो, नजानेको विषयमा जान्ने बनेर सिकाएपछि सिक्नेहरूको हविगत के छ? सबैभन्दा तितो यथार्थै हो। त्यो बाढी साडीको कुरो त के भएर आइरहन्छ गइरहन्छ। अब एक किसिमले राम्रो जस्तो पनि लाग्छ मलाई त। मैले धेरै वर्षसम्म मेची महाकाली होइन संसारभरिका नेपालीले पनि कहाँबाट लघुकथा निस्क्यो भनेर वर्षभरिको अभिलेख राख्थेँ। कुनै वर्ष त 5वटा 6वटा पनि मुस्किलले पुग्थेन। अहिले त हिजै 25वटा लघुकथाको विमोचन निस्क्यो। यो
हामी बलियो हुने ठाउँमा झन् झन् कमजोर हुँदै गइरहेका छौँ। त्यसमा
अब त्यो त लघुकथा मात्र होइन, सबै कुरो। प्रधानमन्त्री पनि कमजोर, संसद पनि कमजोर, होइन, लेखक पनि कमजोर, पत्रकार पनि कमजोर, हाम्रो समाज संस्कृति सबै किसिमले कमजोर छ नि त, राष्ट्रियता कमजोर। बलियो त के हुँदै गएको छ त? त्यो पनि छैन। बलियो भनेको आँखाको तिरिमिरी भनेको यो सामाजिक सञ्जाल र भौतिक रूपमा देखिने ठुला भवनहरू रित्तै भए पनि मान्छे भए पनि नभने यही होइन, भौतिक संरचनाहरू देखिने गरेर बलिया जस्ता ठुला जस्ता देखिएका छन्। कमजोर त हामी आफ्नै किसिमले पनि कमजोर छ, सबै कुरामा कमजोर भइरहेको बेलामा लघुकथा बलियो भएन भनेर गुनासो, अहिले लघुकथा कार्यक्रम भएको भएर लघुकथामा केन्द्रित भयो। अरू विषय पनि त्यस्तै कमजोर छ, अरू विषय पनि त्यस्तै कमजोर छ र त्यसको नेतृत्व गर्ने कुनै पनि निकाय भएन। समालोचकहरूले पनि त्यो धर्म निर्वाह गर्न सकेको छैन, लेखकहरू छाडा बन्दै गएको छ, अनुशासन भएन कुनै पनि कुराको, सबै कुराको त्यही हो नि।
उनले पुनः औला ठडाउँदै भने, त चोर होस्, वास्तविक कविलाई छक्काएर माथि आउन दाउ गर्ने त चोर होस्। बरु कसैको रचना सुनेपछि त्यसको समीक्षा गरेको भए हुन्थ्यो, त्यति पनि गर्न नजान्ने त भुत्तिहारा होस्। माटो, नदी, वन, हावाको कविता रच्न नजान्ने त जस्तो सबै भएको भए यहाँ बुद्ध जन्म नै थिएनन्, यहाँ पृथ्वीनारायण हुने थिएनन्। त चोर होस्। मलाई रिस उठ्यो, कड्केर बोले, दुनियाँले तिमीलाई पागल भनेको ठिकै रहेछ। विश्वले चोर छ यस्तो, कानुनले साथ दिन्छ कस्तो, तिमी पागल साँच्चीकै पागल जस्तो। यति बोल्न साथ श्रीमतीको निन्द्रा भङ्ग भएछ। कराइन्, को पागल, किन पागल, बहुला साहित्यकार। अब चाहिँ म साँच्चीकै बिउजेँ। थिएनन् त्यहाँ इमान्दारीको पाठ पढाउने महाकवि। हस्, धन्यवाद।
ल यही हो मौका, आज ब्रेकमा हल्ला गरिदिउँ। बोस पनि बिदामा, निता पनि बिदामा, अफिसमा सँगसँगै भएर नपुगेर। Yes, plan success. Call auto record हुने निताले फोनको इन बटन बल्ल थिची। धन्यवाद।
शीर्षक छ अस्तित्व सङ्कट। सोचियो पहिला एक्जिस्टेन्सियल क्राइसिस भनेरै नै सोचेँ, त्यही त राख्न मिलेन। पछि त्यसलाई उल्था गर्दाखेरि जे बन्दो रहेछ यही बन्यो। कथामा दुईटा पात्र छन्, बुझाउनुको लागि भने मैले नबुझिएला भन्ने डर छ। कथामा दुईटा पात्र छन्, एउटा व्यक्ति छ र अर्को व्यक्तिको फोटो छ। कथाको न्यारेटिङ चाहिँ व्यक्तिले होइन, फोटोले गरिरहेको छ। जे बोलिरहेको छ फोटोले बोलिरहेको छ। म उसको राइटिङ टेबलमा राखिएको 6 बाई 6 इन्चको उसकै मुस्कुराइरहेको फोटो, ऊ आफूलाई सर्वज्ञाता हुँ भन्ने 5 बाई 5 फिटको मै फोटोको वास्तविक मान्छे। मान्छे ऊ आफूलाई खुबै जान्ने छु भन्थ्यो। प्राय मलाई नाना थरी प्रश्न गर्थ्यो र आफैलाई विजयी घोषित गर्थ्यो। अरू मान्छे भेटेपछि जिन्दगीको बारेमा शिक्षा दिइरहन्थ्यो र एकान्तमा जीवनको अर्थ खोजिरहन्छु भन्थ्यो, मलाई भन्थ्यो। उसैको फोटो म उसलाई कुकुरसँग पनि आफ्नै भाषामा कुरा गर्ने निम्न स्तरको मान्छे भनेर उडाउँथेँ। एक दिन उसले मलाई फुर्ती लगाउनु अगाडि नै मैले भने, ओ मान्छे, ल हिजो अस्ति मलाई सोधेका प्रश्नहरू तयार पार त। उसले निकै समय लगाएर प्रश्नहरू तयार पार्यो। प्रश्न 1, कदाचित त भइनस् भन्ने तेरो दुनियाँको के हुन्छ? प्रश्न 2, अस्ति भुइँचालोको डरमा कति सुरक्षित हुन्छस् भन्ने ठानिस र भुइँमै भागिस्। प्रश्न 3, मस्तिष्कले आत्महत्या गर्यो भने मनले कति समय आसोच बाँच्छ होला? प्रश्न 4, शरीरको सोच केन्द्र दिमाग नै हो भन्छस् रे, भोलि त्यसो होइन उसो हो भन्ने थाहा पाए के गर्छस्? आदि इत्यादि। ऊ जवाब दिन गाह्रो हुने गरी प्रश्न बनाए भनेर गर्व गर्दै थियो। मैले अराएँ, ल आफूले बनाएको प्रश्नको जवाफ आफै लेख फटाफट। उसले कनी कुथी उत्तर लेखी सिद्ध्यायो र भन्यो लेखेँ। अब उसले कुन प्रश्नको उत्तर मिल्यो कुन प्रश्नको उत्तर मिलेन भनेर मैले जाँच्छु भन्ने ठानेको थियो होला। इस, मैले उसैलाई खटाएँ, ल अब आफ्नो उत्तर आफै जाँच र नम्बर they. ऊ एकछिन अलमल्ल पर्यो, उत्तर जाँच्न अलिक हात काँप्यो, तर पनि जाँच्दै सोच्दै नम्बर दिँदै गर्न थाल्यो। तत् अरूलाई पनि यस्तै हुन्छ। सिकाउनु सिकाइसकेको, बाँचुन्जेल बाँचिसकेको मान्छे आफैले बनाएको प्रश्नमा आफैले उत्तर दिएर आफैले जाँच्दा समेत उसलाई फेल हुन्छु कि भन्ने डर पनि थियो।
राम्रो हुन्थ्यो, सुनमा सुगन्ध भन्छन् नि, त्यस्तै हुन्थ्यो। तर अहिलेलाई चाहिँ एउटा प्रश्न, अन्तिम प्रश्न, हामीले लेखनमा कमी कमजोरीका कुरा गऱ्यौँ, पठन संस्कृतिका कुरा गऱ्यौँ, कमजोरीहरू धेरै रहेका कुरा गऱ्यौँ, अबको बाटो के त यसलाई?
अबको बाटो यो हो भनेर तपाईँले प्रतिबन्ध लगाउनु खोज्नुभयो भने फेरि हामी पञ्चायततिर फर्कन्छौँ। त्यो जसले जेले पनि प्रश्न उठाउने अधिकार हाम्रो छैन। तपाईँले नपढ्नु सक्नु होला भने होस् नि, पढ्न सक्दैन, तर त्यसलाई यस्तो लेख भनेर कसैलाई भन्न सकिँदैन। यहाँ चाहिँ मैले देखेको हो, हाम्रो साहित्य मात्रै होइन, यो होल कलामा दुई चारवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अब उपदेश दिनु जस्तो होला है। आज 21औं शताब्दी हो है, सबभन्दा पहिले हामी 21औं शताब्दीको डिजिटल युगमा छौँ हामीहरू। युग भनेको कस्तो छ भने करोडौँ अरबौँको फिल्म बनाउने प्रड्युसरले यो मोबाइलमा आफ्नो विज्ञापन दिएन भने त्यसको सिनेमा चल्दैन। We have to compromise with यो ग्याजेट। यो अहिलेको है, तपाईँले भन्नुभयो नि सामाजिक सञ्जाल कमजोरी पनि हो, यो हाम्रो वरदान पनि हो, दुइटै हो। अब प्रश्न कहाँनिर छ भने त्यो जुन भेल आइरहेछ, बाढी आइरहेछ, सब चिज भइरहेछ, हामी लेखक कविहरूले बुझ्नुपर्ने अहिले के छ मैले मेरो विचारमा भने हाम्रो यो अहिलेको जुन 21औं शताब्दी भन्यो नि, 21औं शताब्दीमा जुन डिजिटल युगमा प्रवेश गरिरहेको छौँ, त्यसमा अब हामी साहित्य, हाम्रो साहित्य बेग्लै अरू बेग्लै भनेर बस्ने अब समय छैन। यो सबै कलाको जति पनि विधाहरू छन् यी अलग अलग होइनन्, यो कुरा बुझ्नै पर्छ। 4 वर्ष अगाडि बब डिलनले चाहिँ सबैलाई थाहा, बब डिलन भनेको अमेरिकाको त्यत्रो ठुलो गायकले साहित्यमा नोबेल प्राइज पायो होइन, ऊ आफै पनि छक्क पऱ्यो बब डिलन। अहिले तपाईँहरू सुन्नु सक्नुहुन्छ बब डिलनको गीतहरू। एउटा गायकले नारायण गोपाल जस्तो त हो नि, साहित्यमा पुरस्कार पायो, एउटा ठुलो सङ्केत थियो। सङ्केत के थियो भने अब हामी साहित्य भनेको बेग्लै, अरू भन्ने बेग्लै, आर्टको कलाको सम्पूर्ण विधाहरू एउटै हो, चाहे त्यो डान्स होस्, चाहे नाटक होस्, चाहे त्यो कविता होस्, चाहे यो सबै एउटै कलाकै हो। किनभने अब हामीलाई अहिलेको चाहिँ विज्ञानको यो चरम अवस्था जुन डिजिटल युगमा प्रवेश गरेकोमा चाहिँ एउटा यो ठुलो सन्देश हो।
कुराबाट धेरै कुरा आइसकेका छन्, तर हामी सबैको चिन्ता के हो भने लघुकथाका सन्दर्भमा राम्रा स्तरीय लघुकथाहरू बाहिर आउन्, एउटा मानक उपस्थिति नेपाली साहित्यमा लघुकथाको देखाओस्, त्यही मात्र हो नि त हाम्रो सबैको उद्देश्य। मलाई के लाग्छ भने हामी सबैले आफ्नो ठाउँमा त्यसका लागि गर्नुपर्छ। मैले एउटा उदाहरण दिएँ, हाम्रो रामकुमारी ज्यान हुनुहुन्छ, म कहाँ भूमिका लेख्न आउनुभयो। भूमिका लेख्न आइसकेपछि मैले सिधै लेखिनँ, उहाँलाई बोलाएँ, यो तपाईँको भएन, यो भएन, यहाँ यस्तो गर्नुहोस्, यो फाल्नुहोस्, होइन, कमसेकम उहाँले त्यसै गर्नुभयो, मैले भूमिका लेखेँ। हामीले आफ्नो क्षेत्रबाट मान्नुभयो। अनि मसँग यस्ता अनुभव पनि छन्, यो भएन कविताको भूमिका लेख्दा अरूको लेख्दा भनेर अर्ती उपस्थिति दिँदाखेरि फर्केर नआएर अनि जस्ताको तस्तै किताब लेखालेखा पनि छन्। मैले त्यसरी भूमिका लेखाएर अलिकति त्यो केही यो चाहिँ कमजोरी पक्ष भयो, यो यस्तो हुनुपर्छ भनेर भूमिका लेख्दाखेरि त्यो भूमिकाको अंश, त्यो अंश हटाएर भूमिका छापेका लेखकहरू पनि छन् है, धेरै छन् क्या यस्ता अनुभवहरू। तर यसमा के हो भने हरेकले मम भनेर आफै सचेत हुनु बाहेक अरू केही पनि उपाय छैन कि। अघि आगत विगतको कुरा गर्नुभयो नि, विगत निश्चित हुन्छ, वर्तमान चाहिँ आधा निश्चित आधा अनिश्चित हुन्छ, भविष्य आगतको कुरा गर्नु पनि आगत कहिले पनि निश्चित हुँदैन कि। त्यसलाई समय परिस्थितिले सबै कुराले मूल प्रवाह जतातिर चाहिँ डोरिन्छ हामी डोरिनै पर्छ। त्यसो भएको हुनाले अब के त यसका लागि भन्दा सबैले आफ्नो तर्फबाट मम भनेर अगाडि बढ्नु मात्र त्यही। र एउटा कुरा सबैभन्दा लघुकथाका सन्दर्भमा है देखिएको मैले कमजोरी के देखाएको छु भने अहिले पछिल्लो समयमा सबै अधिकांश समालोचना लेख्ने पनि लघुकथाका महापण्डित है, लघुकथा सर्जक पनि त्यो एउटा लघुकथा सङ्ग्रह निस्कन पाएको छैन, ऊ पूर्णप्रसाद ब्राह्मणभन्दा धेरै माथि उसले आफूलाई सम्झनै पर्ने है, सम्झनै पर्ने। अब यो स्थिति हुनु दुर्भाग्य। आगतको लागि हामीले सोच्नुपर्ने यसरी हो कि अब किन भन्दा हामी सबै लघुकथामा छौँ, कतिपय बेला सबै राम्रा त कसका हुन्छन्, देवकोटाका कविता पनि सबै आहा भन्ने जस्ता थिएनन् नि त, होइन, थिएनन्, कसैका पनि हुँदैनन् के। तीमध्ये केही चाहिँ यस्ता हुन्छन् जसले सधैँ पाठकलाई छाप छोडिरहन्छन्, प्रभाव पारिरहन्छन्, होइन। अबको हाम्रो दिशा कम्तीमा त्यो हो कि, होइन। र अब चर्चाले इतिहास बन्दैन भन्ने कुरा त जुनसुकै विधामा पनि लेखकले सचेत भएर त्यो कुरा सोच्नै पर्छ, सोच्नै पर्छ। मैले लघुकथाको सन्दर्भमा अहिले यति मात्रै कुरो गरेर धेरै कुरा आइसकेका छन्।
त्यो डाक्टर साहबको प्रश्न मैले सिधै बाइपास गरेर यता ल्याएँ र यो डाक्टर साहब के अरे हाम्रो गोपाल दाईले यसको बारेमा के बोल्नुहुन्छ पक्कै। अहिलेलाई मैले श्रीओमलाई चाहिँ जुन हामी चाहिँ एउटा राजमार्ग हुँदा हुँदै पनि कता कता अल्मलियौँ।
अल्मलिएको छौँ तर सम्हालिन सक्छौँ, सम्हालिन सक्छौँ। त्यसको लागि अलिकति प्रतिबद्धता आवश्यक छ। अहिले अघि पनि मैले भने, अहिले लघुकथाका संस्थाहरू आधिकारिक रूपमा नेपाल सरकारमा दर्ता भएका दुईटा संस्था मैले थाहा पाएसम्म, एउटा पोखरामा, एउटा लघुकथा, हाम्रो लघुकथा केन्द्र चाहिँ नेपाल सरकारमा दर्ता छन्। तिनवटा भए लघुकथा समाज समेत गरेर। त्यस बाहेक अरू साना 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 टापुहरू जस्ता संस्थाहरू छन्। एकले अर्कोको अस्तित्व स्वीकार गर्दैन, गरिरहेको छैन। एक र अर्को त्यो युक्रेन र रुस जस्तो द्वन्द्व गरिरहेको छ। एउटाले अर्कोको जतिसुकै राम्रोलाई पनि राम्रो भन्न सकिरहेको छैन।
भन्दैन,
र प्रत्येक ठाउँबाट के गरिरहेको छ भने लघुकथा, त्यो हिजो लघुकथा समाजले भनेको हुन्छ, श्रीओमले भनेको हुन्छ भनेर प्रत्येकले आफ्नो मानक सिद्धान्त जस्तो प्रयोग गरिरहेको छ। अब यसलाई समेट्न त धेरै गाह्रो छ। सबैले श्रीपेच लगाइसकेको जस्तो राजै बनिसकेपछि त
प्रजा भएर बसाउन गाह्रो पर्छ।
कुर्सीमै बसेर श्रीपेचै लगाइसकेपछि त्यो नियन्त्रणमा आउन बडा गाह्रो हुन्छ। कि चाहिने उही बङ्गलादेशमा जस्तै भगाउनै पर्छ। अब त्यो हैसियत, त्यो क्षमता गर्ने कसले? त्यसैले म के भन्छु भने लघुकथा समाजले प्रतिबद्धतापूर्वक फेरि अभियान चाल्ने हो भने त्यो बाटोलाई सङ्लो बनाउन सकिन्छ। तिनीहरू त्यो अस्तित्व स्वीकार नगर्ने संस्था पनि छन्, व्यक्तिहरू पनि छन्, मभन्दा ठुलो यो लघुकथा कोही छैन भन्नेहरू पनि छन् होइन। तिनीहरूलाई अब सङ्लाउनुको निमित्त, मिलाउनुको निमित्त प्रतिस्पर्धा पनि नगरिकन, प्रतिद्वन्द्विता पनि नराखिकन कामले जित्दै जानुपर्छ। बेइमानलाई पनि काम र सद्बुद्धिले असल बनाउन सकिन्छ।
सबैलाई अन्त्यक्रिया गर्न सकिन्छ नि,
त्यही त सुरुमा त पहिला आफूले देखाउनु, पहिला त आफ्नो अस्तित्व देखाउनु पर्यो नि त है, होइन र?
लिड त हामीले गर्नु पऱ्यो नि।
त्यत्तिकै त स्वीकार गर्दैन नि त। स्वीकार गर्नलाई त के अरे मङ्गलबार गणेश मन्दिरमा किन भिड लाग्छ त भन्दाखेरि स्वीकार गरेर त हो नि। हनुमानका भिड लाग्दैन, मङ्गलबारको दसैँमा मात्र देवीका पुग्ने भिड लाग्ने। स्वीकार त गर्नु पर्यो नि। गुमेको अस्तित्वलाई स्वीकार गर्ने अवस्था बनेपछि मैले भने गाली नगरिकन, कसैलाई पनि गाली नगरिकन, कसैसँग पनि प्रतिस्पर्धा नगरिकन, प्रतिद्वन्द्वको त सोच पनि नराखिकन राम्रो काम गर्दै गएपछि यो बिथोलिएका कुराहरू सम्हालिन्छ भन्ने कुरा अशेष दाइ हुनुहुन्छ। प्राकृतिक चिकित्साको कुरा गर्ने हो भने डाक्टर हरिप्रसाद पोखरेल बौला भन्थ्यो कि यो पार गर्ने के अरे 12 वर्ष त दुबोको रस मात्र खाएर बाँचेको मान्छे डाक्टर हरिप्रसाद पोखरेल योग र निरन्तर लागे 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 गरे। अहिले संयुक्त राष्ट्रसङ्घले विश्व योग दिवस मनाइदियो त। नेपालमा पनि प्रधानमन्त्रीहरू वर्षमा एक दिन उफ्रिन जान्छ, योग दिवस मनाउन जान्छ। एउटै मान्छेले परिवर्तन गर्नलाई भिड चाहिँदैन, परिवर्तन गर्नलाई भिड चाहिँदैन। एउटै परिवर्तनको सुरुवात गर्ने सडक नाटकमा अशेष दाइले टुडीखेलमा जम्मा गरेर भिड गरेको भए अहिले के हुन्थ्यो थाहा छैन। त्यसैले सुरुवात आफैबाट गर्ने हो। सबैभन्दा शक्तिशाली संस्था र व्यक्तिले कि आफूलाई कमजोर ठानेर सबैलाई समेट्ने प्रयत्न गर्न सक्नुपर्छ कि स्वीकार गर्न सक्नुपर्छ। यति गर्न सक्यो भने मलाई त केही ठुलो जस्तो लागेको छैन। केही समय यसमा अलिकति चिन्तन गरेर गर्ने हो भने काठमाडौँमा साथीहरूलाई एक एक छाक एक एक दिनको भात खान दिएर गाडी भाडा दिएर यहाँ राखेर पनि 2 दिन जति अन्तर्क्रिया गऱ्यौँ भने एउटै लाइनमा हामी हाम्रै नेतृत्वमा हामी पछि लाग्न सक्छ भन्ने मलाई त विश्वास पनि छ, आँट पनि छ। यति कुरा।
लघुकथाको सन्दर्भमा धेरै उपयोगी कुराहरू आए। सबभन्दा लास्टमा चाहिँ शिवमजीले चाहिँ त्यसको सोलुसन पनि एउटा अन्तर्क्रिया गर्नुपर्छ, त्यसलाई चाहिँ नि एउटा त्यसो भयो भने भोलि चाहिँ नि लघुकथा समाजले नै लिड गरेर अगाडि जान सकिन्छ होला। किन धेरै धेरै संस्थाहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै लघुकथाकार जन्मेका छन्। लघुकथा समाजले सुरुदेखि लिड गर्दै आयो, एउटा सिङ्गल संस्थाबाट यसरी चाहिँ नि आएर अहिले एक किसिमको चाहिँ माहौल आयो। अब अहिले त कस्तो भयो भने हुन त अब यो भन्दाखेरि बडा ऊ लाग्छ, अब फेसबुकमा आएको आएको छ, पढ्न पनि सकिँदैन, त्यो कति पढ्नु के गर्नु। अब अहिले त कति पनि संस्थाहरूले पुरस्कार दिने पनि 15 जना 20 जनाले एकैचोटि पुरस्कार के गरे होला त्यो जस्तो लाग्छ मलाई। त्यो पनि एउटा बडा अचम्म लाग्छ। अनि त्यसले गर्दाखेरि बडो सस्तो बनाएको अवस्था पनि देखियो होइन। तर यसलाई चाहिँ अब मलाई आफूलाई भन्नुपर्दाखेरि पनि एउटा स्तरीयता चाहिन्छ र किताब के अरे निकाल्ने रहरमा लोकप्रिय सस्तो लोकप्रियताको एउटा होडबाजीमा चाहिँ नि भनौँ आफूलाई चाहिँ गरेर गर्नुभन्दा बरु एउटा सानो अनौपचारिक अन्तर्क्रिया गरेर लघुकथाकारलाई भेला गरेर त्यसलाई फिडब्याक लिएर गऱ्यो भने अझ परिमार्जित भएर राम्रो आउँछ कि, किन त्यसले चाहिँ गुणवत्ताको हिसाबमा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। र साथसाथै अब थुप्रै राम्रा कुराहरू आएका छन् वास्तवमा। अहिले अशेष सरले पनि भन्नुभयो, लक्ष्मण सरले पनि भन्नुभयो, शिवमजीले पनि भन्नुभयो, त्यो अन्तर्क्रिया गर्ने चाहिँ एउटा गऱ्यो भने त्यसले केही हदसम्म इम्प्रुभ गर्ने हुन्छ होला। लघुकथा समाज चाहिँ एउटा भनौँ न सुरुको संस्था र यसलाई अहिलेसम्म यहाँसम्म ल्याउने एउटा जुन श्रेय चाहिँ वास्तवमा लघुकथा समाजलाई नै छ। त्यो हुनाले अब लघुकथा समाजका सम्पूर्ण साथीहरू टिम जुन राम्रो गरिराख्नु भएको छ, अरू थुप्रै आएका छन्। अब त्यो कुरा के भन्ने, सबैले सिपेज लागेका छन्, कसलाई के भन्ने भने जस्तो अहिले कुरो जुन आयो, अब त्यो आफूले गर्दै गर्दै गरौँ न आफ्नै हिसाबले, तर लघुकथा समाजले आफ्नो हिसाबमा अगाडि बढोस्, राम्रो काम गरेर मतलब डेमोन्स्ट्रेट गर्ने आफूलाई कामले अगाडि बढ्ने हो, त्यो भएपछि भइहाल्छ जस्तो लाग्छ। लघुकथा समाजलाई म फेरि पनि शुभकामना, अहिलेसम्म गरेको कामको लागि बधाई र आगामी दिनको लागि शुभकामना दिन्छु।
एउटा औपचारिक कार्यक्रम भन्छु यसलाई। आजदेखि नै हाम्रो लघुकथा समाजको यो प्रारम्भ भएको भन्दा मलाई त यही लाग्छ, हाम्रो योजना पनि यही हो। र जुन दाईहरूले अथवा सल्लाहकारज्यूहरूले जो हामीले सल्लाह दिनुभएको छ कि यसलाई अन्तर्क्रिया कार्यक्रम गर्ने, त्यो गर्नुपर्छ। आज पनि राजेन्द्र दाईले पढेको गोष्ठीपत्र अथवा त्यहाँबाट सुरु भएका आधार जाँदाखेरि त पृष्ठभूमि त्यही हो। लघुकथा समाजले गरेका रिसाउँछन्, गाली गर्छन्, तर भन्छन्। उनीहरूले भन्दैमा अढाईसम्म हामी बस्छौँ त, तर अढाईमा बस्छन्, तिनीहरू बस्छन् बाध्य भएर, किनभने त्यो आकारमा त सेपमा आइसकेका छन् होइन। कन्टेन्टलाई बढाउनु हुँदैन, एउटा लघुकथामा अधिकतमभन्दा अधिकतम दुईवटा घटनालाई मात्र लाउनुपर्छ भनेर कुरा सचेतना भइसकेको छ। अब प्रेजेन्टेसनको कुरा हो, त्यो त साधनाले आउँछ।
राम्रो जबसम्म साधना राम्रो हुँदैन हुँदैन। हामी त्यो कार्यक्रममा गर्छौँ, हामी सोचिरहेछौँ अन्तर्क्रिया कार्यक्रम गर्ने धेरै राम्रो समाजमा। अलि भाषा आयोगमा भएको नाताले, 2 वर्ष भएको नाताले अलिकति म आफूले निष्क्रिय भएको पनि आत्म केलाई भन्छ, के भन्छ त्यसलाई, समीक्षा गर्ने त्यसलाई आत्मस्वीकृति भन्ने। अब पश्चाताप काम त गरेकै छ नि, के
पश्चाताप
आत्मालोचना भन्छ आत्मालोचना।
आत्मआलोचना भन्ने, सेल्फ क्रिटिसिजम त्यसले भन्न सकिन्छ।
केही कामै नगरेको पश्चाताप भयो नि त।
अनि यो क्षेत्रमा गर्नुपर्ने जति सक्रिय रूपमा गर्न सकिन्थ्यो त्यो गर्न नसकेको हो। र त्यो कारणहरूमा एउटा कारण मेरो त्यहाँको व्यस्तता पनि हो, तर सबभन्दा प्रमुख कारण त सहकारी डुबेको हो। त्यो पैसाहरू अहिले पनि जुन भोलि हामी पुरस्कार दिइरहेछौँ, बाध्य भएर हामी एक पैसा पनि दिइरहेका छैनौँ। हामी अब नामिक मात्र पुरस्कार उहाँको हामी दिइरहेछौँ। पैसा दिने अब दाताहरूलाई कति वर्षसम्म तपाईँ गर्नुहोस् भनेर भन्नु, अब आशा गरौँ भोलिका दिनहरूमा केही, तर राम्रो सम्मानजनक तरिकाले बनाइदिने हो भने पद्मश्री जुन सम्मान छ इन्डियाको, एक पैसा पनि छैन, एक पैसा पनि छैन, तर भारतको सबभन्दा एकदम सम्मानित पुरस्कार हो। र धेरै लेख्दैन त्यसले, मैं भारतका राष्ट्रपति फलाना आपको पद्मश्री सम्मानित करता हूँ, यति मात्र, त्योभन्दा बढी अलङ्कार लगाउँदै लगाउँदैन। त त्यसलाई पनि लघुकथाबाट हामी त्यो दिशामा जान सक्छौँ। लघुकथाबाट प्रदान गर्ने पुरस्कारहरूलाई त्यसरी सम्मानित पनि बनाउन सक्छौँ। पैसालाई तार्ने बेग्लै कुरा हो, तर सम्मान र त्यसको लागि हामी प्रयत्नशील हुन्छौँ। मैले धेरै बोलेँ, अब नन प्रेजेन्टेसन गरेर जाँदैन
सुमन दा ढुकिसक्नु भएको छ।
अब अन्त्यमा चाहिँ अलिकति अन्तर्क्रिया गर्छु।
सल्लाह अन्तमा।